दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर दर्शक महानुभावहरू हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारहरूतर्फ लागौँ। अन्ततः प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारले भने दर्ता नभएका सामाजिक सञ्जाल निष्क्रिय हुँदै फेसबुक कहिलेबाट बन्द हुँदैछ त्यसबारे विशेष रिपोर्ट। सरकार भन्छ दर्ता नभए बन्द, फेसबुक भन्छ मोनिटाइजेसन खुल्यो। फरक मत राख्नेलाई केपी शर्मा ओलीले डन्डा चलाउने विद्यादेवी भण्डारी समूहको भने अर्कै ड्याउ। केपी शर्मा ओलीको चीन भ्रमण विवादको भुमरीतर्फ शङ्कामाथि शङ्काले हैरानी। खानेपानी मन्त्री प्रदीप यादवले भने मलाई धम्की दिने महिलाप्रति पूर्वाग्रही छैन। सामाजिक सञ्जाल नखुल्दासम्म खलबलिएका सामाजिक परम्परा पुनर्स्थापनको कोसिस गरौँ भन्दै शङ्कर पोखरेलको भनाई। शिक्षक महासङ्घले आज 5 पार्टी कार्यालयमा धरना दिँदै जीएसआईमा नेपालले कुनै पनि सहमति गरेको छैन भन्दै परराष्ट्र सचिव राईको भनाई। नेकपा एमाले नेत्री उषा किरणले भनिन्, नेताले जनता पत्याउँदैनन्, जनताले नेता। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बदन भण्डारीमाथि भीषण आक्रमण, के के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेलाई डुबाउने को त यसबारे पनि विशेष रिपोर्ट। रवि लामिछानेको पक्षमा गुल्मीमा 10,000 हस्ताक्षर सङ्कलन लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमालले दर्ता नभएका सबै सामाजिक सञ्जाल तथा अनलाइन प्लेटफर्महरू निष्क्रिय हुँदै जाने बताएका छन्। सरकारले सूचीकरण गर्न दिएको अल्टिमेटम गैरातीबाट सकिएसँगै बिहिबार बिहान फेसबुक स्ट्याटसमा लेख्दै रिमालले सर्वोच्च अदालतको आदेशका कारण सामाजिक सञ्जाल निष्क्रिय हुने बताएका हुन्। उनले जनजीवनमा जोडिएका सञ्जाल र प्लेटफर्म चाँडोभन्दा चाँडो सूचीकृत हुन् भन्ने अपेक्षा गरेका छन्। सामाजिक सञ्जाल र अनलाइन प्लेटफर्म प्राय हामी सबैको लत बसेको छ। प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्म दैनिक दर्जनौं स्ट्याटस मार्फत आफ्ना गतिविधिबारे जानकारी दिने र भावनाको साटासाट गर्ने गरिँदै आएको छ। यस्तो लाग्दछ केही गरी यी प्लेटफर्महरू बन्द भयो भने के होला? एमाले उपमहासचिव समेत रहेका रिमालले भने सायद केही अविंसित तत्त्वका असामाजिक भूमिका र केही गैरजिम्मेवार व्यक्तिका कामको कारण सम्मानित सर्वोच्च अदालतले नेपालभित्र सम्पर्क बिन्दु पोइन्ट अफ कन्ट्याक्ट स्वनियम तथा आवश्यक गुनासो सुन्ने अधिकारी तोकी कम्पनी सूचीकृत नगरेसम्म रोक लगाउने आदेश दिएको छ। सम्भवतः दर्ता नभएका सबै सामाजिक सञ्जाल तथा अनलाइन प्लेटफर्महरू निष्क्रिय हुँदैछन्। लतकै रूपमा हाम्रो जीवनमा जोडिएका यी सञ्जाल र प्लेटफर्म चाँडोभन्दा चाँडो सूचीकृत हुन् र हामीले शीघ्र यसको प्रयोग गर्ने वातावरण बनाउँछौँ बताएका छन्। दर्शक महानुभावहरू, यता सामाजिक सञ्जाल नखुल्दासम्म खलबलिएका सामाजिक परम्परा पनि पुनर्स्थापना गर्नुपर्ने कोसिस गर्नुपर्ने नेकपा एमालेकै नेता शङ्कर पोखरेलले बताएका छन्। एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले सामाजिक सञ्जाल बन्द भएर नखुल्दासम्म खलबलिएका सामाजिक परम्पराहरू पुनर्स्थापनको कोसिस गर्न आह्वान गरेका छन्। यसो गरे सुखद अनुभूति हुने उनको भनाइ छ। अधिकांश नेकपा एमालेका नेताहरूले दर्शक महानुभावहरू सामाजिक सञ्जाललाई बन्द गर्नुपर्ने राय राखेका छन्। सरकारले सूचीकरण प्रक्रियामा आउन आह्वान गरे पनि अटेर गरेका सामाजिक सञ्जाललाई आजदेखि क्रमशः निष्क्रिय पार्ने जनाएको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयका सूचना अधिकारी रविन्द्र प्रसाद पौडेलले सूचीकरणको प्रक्रियामा नआएका सामाजिक सञ्जालहरू अब क्रमशः निष्क्रिय बनाउने बारे आज निर्णय हुने बताएका हुन्। सरकारले फेसबुक, युट्युब सहितका सामाजिक सञ्जालहरूलाई सूचीकरणमा आउन यही भदौ 9 गतेदेखि एक साताको समय दिएको थियो। सो समय अवधि बुधबार मध्यरातिबाट सकिएको छ। त्यसैले आज दर्शक महानुभावहरू सञ्चार मन्त्री स्तरबाट निष्क्रिय बनाउने बारे निर्णय हुने सञ्चार मन्त्रालयका अधिकारीहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भरोसा हुनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकवृन्द, यसैबीच यता नेपाल शिक्षक महासंघले आज 5वटा राजनीतिक दलको कार्यालयमा धरना दिने भएको छ। बिहान 11 बजेदेखि 1 बजेसम्म चल्ने यो कार्यक्रममा सहभागी हुने महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षकहरूलाई अनुरोध समेत गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीको कार्यालय बबर महलमा हुने कार्यक्रमको संयोजन समेत अध्यक्ष सुवेदीले गर्ने भएका छन्। त्यस्तै जनमत पार्टीको कार्यालयमा हुने कार्यक्रमको संयोजक सह अध्यक्ष नानुमाया पराजुलीले गर्ने बताइएको छ। जनता समाजवादी पार्टीको कार्यालयमा हुने कार्यक्रमको संयोजन अध्यक्ष पुष्प कुँवरले गर्ने बताइएको छ भने नागरिक उन्मुक्ति पार्टीको कार्यालयमा हुने कार्यक्रमको संयोजन 8 महासचिव तुला बहादुर थापाले गर्ने बताइएको छ। राष्ट्रिय जनमोर्चा कार्यालयमा दर्शक महानुभावहरू हुने कार्यक्रमको संयोजक सचिव कल्पना पनेरूले गर्ने जानकारी भएको छ। धरना कार्यक्रमको मुख्य उद्देश्य पार्टीहरूलाई शिक्षकहरूको मागप्रति ध्यान आकर्षण गराउनु रहेको महासंघले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सरकारले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपालले कुनै पनि किसिमको सहमति नगरेको बताएको छ। चीनको थ्यान्जिनमा आयोजित सङ्घाई सहयोग सङ्गठन एससीओ प्लसको शिखर सम्मेलनमा सहभागी हुने सिलसिलामा यही भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्तामा जीएसआईमा नेपालले सहमति जनाएको भनेर सार्वजनिक भएका समाचार आधारहीन भएको सरकारले बताएको छ। परराष्ट्र सचिव अमृत बहादुर राईले भने मुलुकले अङ्गीकार गरेको असंलग्न परराष्ट्र नीतिप्रति सरकार पूर्ण प्रतिबद्ध छ। परराष्ट्र सम्बन्ध लगायत संवेदनशील विषयमा वास्तविकता नबुझी टीका टिप्पणी नगर्न सम्बन्ध सबैमा मेरो आग्रह छ, उनले बताए। प्रधानमन्त्री ओली र परराष्ट्रपति सी बीच नेतृत्वको वार्तामा सहभागी परराष्ट्र सचिव राईले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ लगायत द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय चासोको विषयमा दुवै नेताहरूबीच छलफल भएको पनि जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिमल्सेनाले हालै आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै नेपालको राजनीतिक अवस्थाबारे गम्भीर प्रश्न उठाएका छन्। उनले लेखेकी छिन्, नेताका कुरा लिएर समाजमा जाउँ, समाजले पत्याउँदैन। समाज र जनका कुरा लिएर जाउँ, नेताहरूले पताउँदैनन्। कस्तो अप्ठ्यारोमा परियो। तिमल्सेनाको यो स्ट्याटसले नेता र जनताबीचको सम्बन्धमा आएको गहिरो खाडालाई प्रष्टसँग देखाएको छ। उषा किरण तिमल्सेना आफै पनि पार्टीभित्र आफ्ना फरक विचार राखेर चर्चामा आएकी नेत्री हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बेला बेलामा उनलाई निकालिदिने पनि गरेका थिए। अर्थात् दर्शक महानुभावहरू, केही महिना पहिला उनलाई निकालिदिएका थिए। अर्थात् पार्टीको साधारण सदस्य समेत नरहने गरी उनलाई निष्कासन भएको थियो, कारबाही भएको थियो। यसअघि भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङबाट पार्टी कार्यालय बनाउनका लागि चन्दा लिएको विषयमा उनले पार्टीको आलोचना गरेकी थिइन्। त्यसपछि उनलाई 6 महिनाका लागि पार्टीबाटै निलम्बन समेत गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको चीन भ्रमण विवादको भुमारीतर्फ ढकेलिएको छ। शङ्कामाथि शङ्काले ओली हैरान बनेका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा उठेका एजेन्डा, चिनिया परियोजनाका सीएसआईमा नेपालको सहभागिता लगायतका विषयहरूमा सांसदहरूले प्रश्न गर्दै जवाफ माग गरेका छन्। प्रतिपक्षीदेखि सत्तारूढ दल नेपाली काङ्ग्रेसले समेत प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई अत्यन्तै खरो रूपमा टिप्पणी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा लिपुलेक सीमा विवादको विषय चर्चामा रह्यो। लिपुलेकलाई भारत र चीनले व्यापारिक प्रयोजनका लागि उपयोग गर्ने सम्झौता गरेपछि तातेको नेपालको यस बारेको विषयलाई चीनमा उठाउनु पर्ने दबाव नै थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा चिनिया राष्ट्रपति सी जिनपिङसँग कुराकानी गरे र नेपालतर्फबाट आपत्ति जनाए। तर के यो विषय भारत प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि ओलीले राखे? नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले सांसदमा जवाब खोजे। सांसद सुलवालले जस्तै प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई सकारात्मक मान्न नसकिने दावी गरेको काङ्ग्रेसले पनि सांसदमा चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा प्रश्न गरेको छ। काङ्ग्रेसले चिनिया जीएसआईमा नेपालले सहमति जनाएको हो भन्दै जवाब समेत माग गरेको छ। काङ्ग्रेसले जस्तै विपक्षी दलका सांसदहरूले पनि ओलीको चीन भ्रमण र जीएसआईको विषयमा प्रश्न गरेका छन्। जीएसआई प्रस्तावमा नेपाल सहमत भएको हो भन्दै प्रश्न गरेका विपक्षी दलका सांसदले प्रधानमन्त्री ओलीबाटै जवाब चाहेको बताएका छन्। प्रधानमन्त्री ओली चीन भ्रमणबाट फर्किसकेका छन्। चिनिया विश्वव्यापी सुरक्षा पहलमा नेपालले समर्थन जनाएको भन्दै चीनले जानकारी सार्वजनिक गरे पनि नेपालले यसमा समर्थन नजनाएको दावी गरेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले यसको खण्डन गरे पनि प्रश्नहरू भने उठेका छन्। यद्यपि ओलीको चीन भ्रमणको समीक्षा भने निर्मम हुने स्थिति बन्ने देखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता फरक मत राख्नेलाई केपी शर्मा ओलीले डन्डा चलाउने देखिएको छ। विद्या समूहले भने अर्कै दाउ खोजेका छन्। नेकपा एमाले दोस्रो विधान महाधिवेशनको सङ्कटमा छ। दर्शक महानुभावहरू, बुधबार पत्रकार सम्मेलन मार्फत एमाले तयारी सकिएको जानकारी दिएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले विधान महाधिवेशन र तयारी बारे ब्रिफिङ गरे। एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषयलाई लिएर नेताहरू जुवारी चलिरहेका छन्। विधान महाधिवेशनमा यो विषय उठाउने विद्या समूहको तयारी गरिरहेको छ, तर यी सबै विवाद विधान महाधिवेशन अगाडि नै सचिवालय बैठकबाट समाधान हुने नेताहरूको दावी छ। दर्शक महानुभावहरू, तर फरक मत राख्नेलाई केपी शर्मा ओलीले या त पार्टीबाटै निष्कासन गरिदिन्छन् या त डन्डा चलाउँछन्, त्यो छर्लङ्ग देखिएको छ। दर्शक महानुभावहरू, भीम रावललाई पनि त्यस्तै गरे। विद्या समूहले भने दर्शक महानुभावहरू केपी शर्मा ओली समूहलाई नछाड्ने पक्का पक्की भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?